नसल्ली अला रसूलिल करीम अम्मा बाद। काल अल्लाह तबारक व तआला फिल कुरआनिल करीम, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। काल नबी सल्लल्लाहु अलैहि वसल्लम, मन साम रमज़ान ईमानन व इहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बिही। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यू, निर्णायक मण्डली र आदरणीय गुरुवर्ग तथा मेरा प्यारा दाजुभाइ तथा मेरा प्यारा दिदीबहिनीहरू, म यास्मिन खातुनको तर्फबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुको न्यानो अभिवादन प्रस्तुत गर्न चाहन्छु। आजको यस विशाल कार्यक्रममा भाग लिई हजुरहरू समक्ष दुई शब्द बोल्ने मौका पाउँदा आफूलाई धेरै हर्षित तथा भाग्यमानी ठान्दछु। आज म हजुरहरू समक्ष रोजा अर्थात् सियाम भन्ने शीर्षकमा प्रकाश पार्न गइरहेको छु। आशा छ कि मेरो कुरालाई ध्यानपूर्वक सुनेर जीवनमा अँगाल्नुहुनेछ। दिल में फिर से खुशियों का पैगाम आ रहा है, दिल में फिर से खुशियों का पैगाम आ रहा है, मुबारक हो मोमिनो फिर से रमजान आ रहा है। आदरणीय महानुभावहरू, तपाईहरूलाई थाहा नै छ कि रमजान महिना त्यो महिना हो जसमा अल्लाहले आफ्नो भक्तहरूमाथि पुरै महिनाको रोजा राख्न अनिवार्य गरेका छन्। संसारका कुनै पनि ठाउँमा बसोबास गर्ने मुस्लिम किन नहोस्, सबैजनामाथि समान रूपले अनिवार्य गरिएको उपासनाको नाम रोजा हो। इस्लामका 6 आधारभूत स्तम्भहरूमध्ये एउटा स्तम्भ रोजा हो। सम्पूर्ण मुस्लिमहरू एकैसाथ रोजा राख्दछन्, रातलाई नमाजमा बिताउँछन्, नमाजबाट प्राप्त हुने प्रकाश गहराईसम्म पुग्छन् र अल्लाहको प्रार्थना गर्छन्। रमजान महिनाको सन्दर्भमा म तपाईहरू सामु दुई चार शब्दको कविता भन्न चाहन्छु।
हमरा लग
बिहान मिरमिरेमा खाएपछि खाइन्छ साँझ सूर्यास्तपछि, बिहान मिरमिरेमा खाएपछि खाइन्छ साँझ सूर्यास्तपछि, बन्छन् यस महिनामा सबै साहसी, रमजानको महिना आएपछि, रमजानको महिना आएपछि। रमजानको रोजा अत्यन्तै महत्व र फाइदाको दृष्टिले हेर्दै पूर्ण इच्छा उत्साहका साथ रोजा राख्नुपर्छ भन्ने कुरा भनिएको छ।
थका जूम करन हो है कैमरामैन तो ये खाली बने छो।
यो यस्तो उपासना हो जसको तुलना अरू कुनै उपासनासँग गर्न सकिँदैन। अल्लाह ताला कुरानको सुरा अल बकरा आयत नम्बर 183 मा भन्नुहुनुहुन्छ, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियाम कमा कुतिबा अलल लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमीहरूमाथि रोजा अनिवार्य गरिएको छ जसरी तिमीहरूभन्दा अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो। आशा छ कि तिमीहरूभित्र यस भय उत्पन्न हुनेछ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले अल्लाहको मार्गमा एक दिन रोजा राख्छ, अल्लाहले उसको अनुहारलाई जहन्नमको आगोबाट 70 वर्षको दूरीमा राख्नुहुन्छ। सही बुखारी। जन्नतमा एउटा ढोका छ जसलाई अर-रयान भनिन्छ, जसबाट केवल रोजेदारहरू मात्र प्रवेश गर्छन्। सही बुखारी। रसुल सल्लल्लाहु अलैहि वसल्लमले बयान गर्नुभएको छ, रोजा मेरो लागि हो र म नै यसको बदला दिन्छु। रोजेदारले आफ्नो खाना पिउने सहवत इच्छा मेरो लागि छोड्छ। रोजेदारको मुखको गन्ध अल्लाहको नजदिक मुस्कको गन्धभन्दा राम्रो हुन्छ। यस हदिसले रोजालाई विशेष बनाउँछ, किनकि यसको बदला अल्लाह स्वयं दिनुहुन्छ। अन्त्यमा रमजान महिनाको महत्व बुझी आफ्नो जीवनमा व्यवहारिक रूपले अपनायो भने मात्र रोजाले हामीलाई नराम्रो कामबाट रोक्छ र हाम्रो सुरक्षा कवच भए हामीलाई सत्कर्म गर्न तिर लिएर जान्छ।